मरिनमा केही भएन भन्ने भ्रमहरू पनि छरेको छ। त्यो भ्रमबाट मुक्त हुनुहोस् तपाईँहरू, किनभने हामीले मरिण गाउँपालिकामा मासुमा आत्मनिर्भर हुने वातावरण बनाइसकेका छौँ, अन्डामा आत्मनिर्भर हुने वातावरण बनाइसकेका छौँ, त्यसै गरी तरकारीमा आत्मनिर्भर हुने वातावरण बनाइसकेका छौँ र त्यसै गरी मलाई लाग्छ विभिन्न टोल बस्तीमा पुग्ने बाटाघाटा निर्माण गरिसकेका छौँ। विभिन्न टोल बस्तीमा शुद्ध अनि निःशुल्क स्वच्छ पानी एक घर एक धारा खुवाउने वातावरणको अन्तिम चरणमा पुगिसकेको छ। प्रत्येक घरमा विद्युतीकरण भइसकेको अवस्था छ। त्यसै गरी मलाई लाग्छ प्रत्येक वडा कार्यालय, मलाई लाग्छ 6वटा वडा कार्यालयको भवन निर्माण भइसकेको छ र सबै वडा कार्यालयसम्म जान सक्ने पक्की बाटोहरू निर्माण हुन थालिसकेको छ। र त्यति मात्रै होइन, हामीले मरिनमा ठुल्ठुला प्रोजेक्टहरू पनि चाहिँ यहाँ ल्याउन सफल भएका छौँ। एउटा मरिन प्रोजेक्ट भन्ने एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टले खास गरी यहाँको वन वातावरण र संरक्षणको काम गर्छ। करिब 46 करोड बराबरको चाहिँ त्यो प्रोजेक्ट पनि मरिनमा लन्च भइसकेको अवस्था छ र अब सुरुवात हुँदैछ। त्यो सँगसँगै तपाईँलाई थाहा छ 27 अरब बराबरको चाहिँ चाइनिज कम्पनी पनि हाम्रो मरिनमै आइसकेको छ। सायद यो हामी सबै नलागेको भए, हामी त्यो ढङ्गले चाहिँ एकताबद्ध नभएको थियो भने यो सम्भावना थिएन। अब थुप्रै साथीहरूले कुरा उठाइराख्नु भएको छ, रोजगारी छैन, अवसर छैन, तपाईँले देखिराख्नु भएको छ हजारौँले रोजगारी पाउने कुरा। अब 10-20 हजार कमाउनको लागि, 20-30 हजार कमाउनको लागि परिवार छोडेर, घर छोडेर खाडी मुलुकमा जानुपर्छ भन्ने लाग्दैन। त्यस कारणले गर्दा तपाईँले के सोच्न आवश्यकता छ भने 10-20 हजार कमाउनको लागि अब मरिनमै अवसर छ र त्यसको लागि तपाईँहरू तयारी हुनुला। अब क्यारम बोर्ड खेलेर बस्ने, तास खेलेर बस्ने अथवा हेरेर बस्ने साथीहरूको लागि हामीले केही भन्नु छैन, तर कामै गर्छु र अवसरै चाहिँ अब लिन्छु भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले अब मरिनमा बसेर काम छैन भनेर हाइ गर्ने अवस्था चाहिँ छैन। तपाईँहरू आफू सक्रिय हुनु पर्यो, आफूले गर्छु भन्ने त्यो भावना बोक्नु पर्यो। त्यति भयो भने मलाई लाग्छ हाम्रो मरिनमा 20-30 हजार कमाउनको लागि कुनै टाढा जानुपर्छ भन्ने लाग्दैन। त्यसको लागि तपाईँलाई सबैलाई थाहा छ, हिजो मात्रै पनि हामीले 4 नम्बर वडा कार्यालयमा एउटा बैठक राख्यौँ, किनकि यो चाइनिज कम्पनी हामीले स्थापना गऱ्यौँ भनेर आयो भनेर हामीलाई लागेको छ, तर यो ल्याउनको लागि, यहाँ स्थापना गर्नको लागि, स्थापित गर्नको लागि आज अझै पनि धेरै गाह्रो परिरहेको अवस्था छ। हिजो मात्रै पनि 4 नम्बर वडा कार्यालयमा थुप्रै साथीहरूसँग बोलाएर छलफल गरेर र अब त्यहाँको लागि आवश्यक सहजीकरण गरेका छौँ। मलाई लाग्छ यो निरन्तर रूपमा हामीले गरिराखेका छौँ र कतिपय ठाउँमा हामीले उहाँहरूलाई एउटा खालको चाहिँ एउटा वातावरण बनाएर कार्यपालिकाले निर्णय गरेर उहाँहरूलाई सहजीकरण गरिराखेका छौँ। किनभने यो कम्पनी यहाँ स्थापित भयो भने हामीले अरू केही चाहिँदैन, हामीसँग भएका सबै कुरा त्यागेर अगाडि बढेको खण्डमा हाम्रो मरिनको शान, हाम्रो मरिनको चाहिँ यहाँको चाहिँ जुन खालको एउटा बेरोजगारी समस्या यो सबै हट्नेछ, यो दूर हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले अरू सबै काम छोडेर भए पनि यो चाइनिज कम्पनीलाई कसरी हुन्छ यहाँ स्थापित गर्ने वातावरण बनाइराखेका छौँ। मरिनमा शान्त मरिन बनाएका छौँ। यहाँ मरिनका चाहिँ सबै नागरिकहरूलाई एकदमै सुरक्षित मरिनको रूपमा स्थापित गरेका छौँ। यहाँ कुनै राजनीतिक दललाई दबाब छैन, यहाँ कुनै राजनीतिक दलमाथि हाम्रो प्रभाव छैन र कुनै राजनीतिक दललाई प्रतिशोध छैन, कुनै राजनीतिक दलसँग हामीलाई बदला लिनु छैन, कुनै राजनीतिक दलसँग हामी भिड्नु पनि छैन, कुनै व्यक्तिसँग हामीलाई कुनै प्रतिशोध साध्न पनि छैन। हामी काम गर्न आएका हौँ। हामी खलङ्गा डाँडामा डिप बोरिङ मार्फतबाट पानी खुवाउँछौँ, त्यही खुवाउन आएका हौँ। मधुबनी डाँडामा पानी डिप बोरिङबाट पानी निकालेर पानी खुवाउन आएका हौँ। हामी भदौरे डाँडामा एक घर एक धारा पानी ल्याउन आएका हौँ अनि सेपा भोक्टेनी जस्तो ठाउँमा बिजुली बाल्न आएका हौँ। हामी कुनै राजनीतिक दलसँग लड्न, प्रतिशोध साध्न, उहाँहरूसँग वाद प्रतिवाद गर्न आएका होइनौँ। त्यस कारणले गर्दा हामीलाई थाहा छ प्रत्येक घरमा भएका समस्याहरूको हल गर्न आएका हौँ। हामी कोहीसँग अब प्रतिशोध साधेर, बाजेर, विवाद गरेर बस्नको लागि आएका होइनौँ। त्यस कारणले गर्दा तपाईँले के सोच्न आवश्यकता छ भने मरिन सरकार कहिले पनि कुनै पनि पार्टीलाई प्रतिशोध साधेर व्यवहार गर्दैन र कोहीसँग पनि हामी प्रतिवाद गर्दैनौँ, कसैको पनि हामी जवाफ दिएर हिँड्दैनौँ, किनभने त्यो जवाफ दिने समय हामीलाई छैन। हामी त्यो कमेन्टको जवाफ दिने हामीलाई समय छैन। काम पुरा गर्नको लागि हामी चाहिँ तत्पर छौँ, त्यो ढङ्गले हामीले काम गरिराखेका छौँ। त्यस कारणले गर्दा हाम्रो मरिण गाउँपालिकाले जति पनि गरेका राम्रा कामहरूलाई यहाँहरूले प्रचार गरिदिनु पर्यो र नराम्रा कामलाई यहाँहरूले सुझाव दिनु पर्यो। मलाई लाग्छ यहाँ अवसर दिएन, रोजीरोटी दिएन भन्ने खालको कुरा पनि आइराखेको छ। यसमा हामीले के भनेका छौँ भने अब हामी उद्योग खोल्ने चरणमा गइराखेका छौँ। उद्योग तपाईँले देखिराख्नु भएको छ, एउटा हामीले गार्मेन्ट उद्योग सायद मलाई लाग्छ 5-9 वडाको बडीवनमा 25 जना गृहिणी महिलाहरूले गार्मेन्ट उद्योग सञ्चालन गरेर त्यो उद्योग हामीले चाहिँ उत्पादन गर्ने वातावरण बनाएर अहिले सञ्चालन भइराखेको अवस्था छ। 25 जना महिलाहरूले त्यहाँ रोजगारी पाइराखेको छ। त्यसै गरी मलाई लाग्छ भालुमारामा गलैँचा गार्मेन्ट खोलिसकेको अवस्था छ र वरुणमा गलैँचा चाहिँ बुन्ने काम भइराखेको छ। त्यसै गरी यो पृथ्वीबारीमा बङ्गुर फर्म सञ्चालन गरिएको छ। करिब 300-400 वटा बङ्गुर फर्म त्यहाँ सञ्चालन भएको छ मरिन सरकारकै सहयोगमा। त्यहीँनिर मलाई लाग्छ दाना उद्योग हामीले सञ्चालन गरेका छौँ। भनेपछि बिस्तारै उद्योग सञ्चालन गर्ने र उद्योग निर्माण गर्ने चरणमा पनि मरिन सरकार गइरहेको अवस्था छ र सानाभन्दा साना कामदेखि लिएर ठुल्ठुला कामहरू पनि हामीले गर्दै आएका छौँ। 27 अरबसम्मको प्रोजेक्टलाई मरिनमा भित्र्याउन सक्ने मरिन गाउँपालिकाको नागरिक, मरिन गाउँपालिकाको समाज, यहाँको राजनीतिक दल, यहाँको जनप्रतिनिधि मलाई लाग्छ चान्चुने छ जस्तो लाग्दैन। मरिन गाउँपालिकाले यही एउटा कम्पनीले मलाई लाग्छ हामीलाई स्थापित गर्छ र हामीलाई अझ राम्रोसँग चाहिँ अगाडि बढ्ने, समृद्ध बनाउने एउटा आधार बन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा साना उद्योगदेखि लिएर ठुलो उद्योगसम्म सञ्चालन गर्ने मरिन सरकार अनि ठुल्ठुला बाटाहरू निर्माण गर्नेदेखि लिएर ठुल्ठुला चाहिँ प्रोग्रामहरूलाई लन्च गराउन सक्ने मरिन सरकार। त्यस कारणले गर्दा हामीले भनेका छौँ मरिन अब समृद्धि हाम्रै पालामा हुन्छ र त्यसको लागि हामीले एउटा खाका कोरेका छौँ। त्यो खाका अब मलाई लाग्छ दशौँ वर्षसम्म पनि त्यो खाकाले अगाडि बढ्नेछ भन्ने कुराहरू राख्दै यहाँहरूको जुन 13 दिनको महोत्सव छ, यो महोत्सव एकदमै भव्यताका साथ सफल होस्। यहाँहरू सबैले साथ सहयोग दिनुहोला र हाम्रो मरिन सबैले शान्त मरिनको रूपमा चाहिँ पहिचान दिनुहोला। त्यसको लागि यहाँका राजनीतिक दल, युवा, त्यसै गरी चाहिँ विभिन्न बुद्धिजीवी, समाजसेवी, शिक्षक सबै साथीहरूको चाहिँ साथ सहयोग रहनेछ र यहाँहरू सबैको साथ सहयोगबाट यो चाहिँ मरिन महोत्सव एकदम भव्यताका साथ सम्पन्न गर्ने एउटा चाहिँ शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।